कतिले भन्छ नि मेसीले जिताएको होइन, रेफ्री फिफाले जिताएको भनेर पुरा ट्रोल आइरहेको हुन्छ नि होइन। अपोनेन्टहरूलाई त्यो लाग्छ क्या।
त्यो जिताउने भए त साउदीसँग किन हार्यो?
साउदीसँग किन हार्थ्यो त?
किन हार्यो?
कि नेदरल्यान्डसँग किन त्यस्तो काटाकाट खालको गेम हुनु पर्थ्यो?
अनि हामी किन भयो?
फ्रान्ससँग खेल्दाखेरि किन त्यत्रो एडिसनल टाइममा गएर फेरि टाई ब्रेकरमा किन जानु पर्थ्यो? त्यति सजिलो हुन्छ यार, दिएर कसैले दिने भए होइन, अरूले छोड्छ। दुनियाँ टेक्नोलोजी आइरहेछ, रिप्ले हेरिरहेछ त्यहाँ।
अरूलाई के लाग्छ, ल बाबु वर्ल्ड कपको ट्रफी छ आफ्नो घर लगेर सजाइदियो, त्यस्तो हुँदै हुँदैन। पछाडिको त्यत्रो खेलाडीहरूको मेहनत कति छ त्यो देख्दैन।
त्यो चाहिँ मतलबै छैन क्या उनीहरूलाई, कति आँसु रगत बगाएर गरिरहेछ उनीहरूले। अब त्यहाँ यहाँ सुन, अर्जेन्टिना यदि फाइनल हारेर फ्रान्सलाई जित्यो भए फेरि सबैले ताली बजाउँथ्यो क्या फेरि त्यहाँनिर, हो कि होइन भन न। मेसीले हार्यो भन्ने हुन्थ्यो नि त, खोइ त खेल्यो त भन्ने त प्रश्न भइहाल्छ। अब मेसीले जित्यो, फिफाले दियो, रेफ्रीले उ गर्यो, मिल्यो भन्छ।
हार्यो भने तिमीहरू खुसी हुने भने हार्यो, त्यत्रो खेल्दा पनि हारिहाल्यो, त्यो मेसी रे टप रे यताउति भन्थे। अब जितिसक्यो भने ला फिफाले दया माया गरेर दिदियो। जसले भन्छ नि, म त भन्छु जा तिमी पनि माग, तिमीलाई पनि एउटा वर्ल्ड कपको ट्रफी दिन्छ।
के अरे हामीले गाउँमा टुर्नामेन्ट राखेर खेला जस्तो कुरा हो क्या त्यो चाहिँ होइन।
त्यो त एकतर्फी गेम भइहाल्छ।
त्यहाँ त देश देशको हुन्छ यार, त्यहाँ त्यसमा पनि फुटबल भनेको त धेरै अगाडिदेखिको छ होइन, त 1930बाट
100 वर्ष अगाडिदेखि हो नि यो त भयो, अर्को त सेन्चुरी नै हो।
खेलाडी किनबेच गर्न सक्ने, रेफ्री किनबेच गर्न सक्ने, त्यो होइन सानो लिगहरूमा हो नि त्यो त। वर्ल्ड कपमा कसरी गर्न सक्छ यार? उनीहरूलाई अलरेडी यति पैसा दिए हुन्छ कि वर्ल्ड कप को रेफ्री हुन्छ उनीहरूलाई थाहै हुँदैन, लास्टसम्म थाहा हुँदैन। खेलाडीले पनि त्यो औषधिहरू, स्ट्यामिना बढाउने औषधिहरू खाएको छ कि छैन भनेर चेक हुन्छ त्यहाँ, कहाँ त्यतिकै भनेर। म्याराडोनालाई त्यही लाग्यो भने त उसले ड्रगहरू युज गर्यो होइन, अनि खेल्यो भने पर्फर्मेन्स इन्हान्सिङ ड्रग भन्छ क्या त्यो, पर्फर्मेन्सको बढाउनको लागि। युएसमा 1994 कहिले भएको थियो वर्ल्ड कप होइन, त्यतिखेर डिपोर्ट गरे हो नि त म्याराडोनालाई डोपिङमा। अर्जेन्टिनाले फेरि जित्न सक्थ्यो नि त, म्याराडोना 1986मा जित्यो, वेस्ट जर्मनीलाई हरायो, फेरि 1990मा फाइनल पुग्यो, वेस्ट जर्मनीले हरायो। क्या दुश्मन है क्या उनीहरूको चाहिँ।